बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड लम्की शाखाले समूह सदस्यका श्रीमानको मृत्यु पश्चात सुविधा प्रदान गरेको छ।
परिवारजनमा धेरै लगाउन सकिँदैन सक्दैन ईश्वरसँग प्रार्थना गर्दछु। सशक्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। यो प्रसङ्ग हाम्रो संस्थाको किसान बहुउद्देश्य सहकारी संस्थाको निति र श्रद्धाञ्जली सुविधा वितरणका केही कुराहरू राखिदिनु भएको थियो।
लम्कीचुहा नगरपालिका वडा नम्बर 5 चाैरी स्थित केन्द्र नम्बर 56 का समूह शेयर सदस्य मनमाया ढुङ्गानाका श्रीमान नन्दराज ढुङ्गानाको जेठ 30 गते मृत्यु भएको थियो।
अब यस्तै कुराहरू राख्नुभन्दा पनि अब
संस्थाका समूह शेयर सदस्य मनमाया ढुङ्गानाका श्रीमान नन्दराज ढुङ्गानाको निधनपछि संस्थाले 3,08,000 रुपैयाँ मृत्यु सुविधा प्रदान गरेको हो। आज मङ्गलबार श्रद्धाञ्जली सभा गर्दै मृतक ढुङ्गानाकी श्रीमती मनमाया ढुङ्गानालाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरिएको छ। मनमायाले सहकारीको समूह लगानीबाट विभिन्न समयमा 3 लाख ऋण लिनुभएको थियो। श्रीमानको मृत्युपछि उहाँले लिएको ऋण मिना भएको छ भने मनमायाले 8,000 रुपैयाँ क्रिया खर्च बापत सेवा पाएको बताइएको छ। किसान बहुउद्देश्यीय सहकारी संस्थाको केन्द्रीय कार्यालयका तालिम प्रमुख नारायण चौधरीको अध्यक्षतामा भएको श्रद्धाञ्जली सभा तथा सुविधा वितरण कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का वडा सदस्य राधा थापा रहनुभएको थियो।
उपस्थित तथा सभाको सम्बन्धमा यो उहाँको फोटोमा अबिर लगाइकन फुलमाला अर्पण श्रीमानको मृत्यु भएमा 8,000 सदस्यको मृत्यु भएमा 10 लाख दिने प्रक्रियाहरू संस्थाले विगतका दिनदेखि दिँदै पनि आइराखेका छौँ।
कार्यक्रममा समूहका सदस्यहरू लम्की शाखा प्रमुख कमल कोली, फिल्ड सहायक अनिल कुमार ओड लगायतकाको सहभागिता रहेको थियो।
त्यसै गरी उहाँले मनमाया ढुङ्गाना म्याडमले जस्तो कि 1 लाख रुपियाँ पहिला लिनुभएको थियो, त्यो 1 लाख रुपियाँ फिर्ता गरेर पनि पछि पनि हजुरको 2 लाख रुपियाँ उहाँले कर्जा लिनुभयो।
कार्यक्रममा शोक मन्तव्य राख्दै किसान बहुउद्देश्यीय सहकारी संस्था लम्की शाखाका प्रमुख कमल कोलीले 56 नम्बर समूहका सदस्य मनमाया ढुङ्गानाको श्रीमानको मृत्यु भएको प्रति दुःख व्यक्त गर्दै थोरै भए पनि संस्थाले दिएको सुविधा स्वीकार गरिदिन आग्रह गर्नुभएको थियो।
त्यही 2 लाख कर्जा मिलाएर अहिले हाम्रो संस्थाले बिमा कम्पनी तथा बिमा सुविधा वितरण अहिले 3,08,000 वितरण हुँदैछ। यो पनि हजुरहरूको एउटा संस्थाले सुविधा तथा राहत वितरण राहत भन्दा सुविधा वितरण गरेको आत्मालाई चिर।
श्रद्धाञ्जली सभा तथा सुविधा वितरण कार्यक्रम आज जुन मनाइरहेको छौँ हजुरहरूमाझ, जुन हाम्रो मनमाया ढुङ्गाना सदस्य हुनुहुन्थ्यो हाम्रो किसान बहुउद्देश्य सहकारी संस्थाको 56 नम्बर केन्द्रमा, उहाँको श्रीमानको असामयिक निधनप्रति किसान बहुउद्देश्य सहकारी संस्था र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सर्वप्रथम उहाँको स्वर्गमा बास होस् र उहाँको परिवारजनहरूप्रति धैर्य धारणा गर्ने शक्ति ईश्वरसँग प्राप्त होस्, ईश्वरसँग प्रार्थना गर्न चाहन्छु म। जुन यो जीवनको लीला यस्तै भन्नुपर्छ, मान्छे एक दिन जन्मिन्छ र एक दिन जानैपर्छ भन्ने हामीलाई थाहा नै छ। जब जन्मिन्छ यो धरतीमा पाइला टेक्छ, अवश्य नै मृत्यु निश्चित छ, तर मात्र पहिला पछि अघि अघि पछिको मात्र कुरा हो। यसमा दुःख त लाग्छ, आफ्नो परिवारमा माया गर्ने मान्छे जब बिछोड हुन्छ, दुःख पीडा भन्ने कुराहरू लाग्छ नै। दुःख मानेर पनि सबै कुराहरू पछाडि जान सकिने अवस्था पनि छैन। हामीले यो सम्झिनुपर्छ, प्रकृतिको नियम यस्तै हो, जसले पनि सहनै पर्छ। यो धरतीमा जब मान्छे पाइला टेक्छ सधैँ के अरे अमर हुने भन्ने चाहिँ हुँदै हुँदैन। यसमा चाहिँ हामीलाई चाहिँ को कति बेला जाने भन्ने कुराहरू कसैले देखेको हुँदैन। भनिन्छ नि, लेखेको हुन्छ देखेको हुँदैन भन्ने भनाइ हजुरहरूलाई पनि थाहा होला। यसमा चाहिँ
यहाँ छ नि त, यहाँ छ नि त। नबोल्नु है एकछिन त।
जुन आजको यो श्रद्धाञ्जली कार्यक्रम गरिराख्दा कतिपयका आँसु पनि रसाए, दुःख त लाग्छ। जुन बाहिरले देख्ने मान्छे र वास्तविक पीडा जसलाई हुन्छ उहाँले चाहिँ मात्र बुझेको हुन्छ भन्छ। यसमा म उहाँलाई के भन्न चाहन्छु भने जिन्दगी छोटो छ, तर छोटो समयमा पनि प्रकृतिले दिएका कुराहरू हुने कुराहरूलाई हामीले टारेर टार्न पनि सकिँदैन, नकार्न पनि हामीले सकिने अवस्था चाहिँ हुँदैन। जसरी पनि चित्त बुझाउनु बाहेक त्योभन्दा अरू कुनै उपाय नै हुँदैन। जुन उहाँ आज हाम्रो अभिभावकको रूपमा हुनुहुन्थ्यो, उहाँको गार्जेनको रूपमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लिडर गरेर अगाडि बढिराख्नु भएको थियो। उहाँले पनि एउटा मुख्य घरको मुख्य मान्छेलाई चाहिँ गुमाउनु भएको छ। हामीले पनि एउटा के अरे अभिभावकलाई गुमाएको अवस्था छ। यसमा उहाँलाई उहाँकै सम्झनामा जिन्दगीभरि बस्न पनि सकिँदैन। जसरी हुन्छ हामीले गएको मान्छेलाई बिर्सँदै बिस्तारै बिस्तारै बिर्सन बाहेक अरू कुनै उपाय नै हुँदैन। यसका लागि हजुरहरूले पनि म उहाँलाई के भन्न चाहन्छु भने अब बाँकीका दिनहरूमा पुरै जिम्मेवारी उहाँ म्याडमको काँधमाथि परेको छ, मनमाया ढुङ्गाना म्याडमको। पहिला सबै कुराहरू श्रीमानले गर्नुहुन्थ्यो, अब त्यो जिम्मेवारी उहाँको काँधमा आइपरेको छ। अब बाँकीका दिनहरूमा चाहिँ उहाँले कसरी अगाडि बढ्ने, बालबच्चाको स्याहार सुसारदेखि लिएर एउटा गार्जेनको भूमिकाको रूपमा अगाडि बढ्नुहोला म भन्न चाहन्छु उहाँलाई। अब धेरै कुराहरू भन्नुभन्दा पनि म संस्थाको छोटो परिचय दिन चाहन्छु। जुन संस्था अहिले हजुरहरू धेरै पुरानो सदस्य हुनुहुन्छ। संस्थाको स्थापना 2052 सालबाट स्थापना भएको, अहिले 28 वर्ष पार गरेर 29औँ वर्षमा प्रवेश गरेको छ। कार्यक्षेत्रको हिसाबमा हेर्ने हो भने संस्था अहिले सुदूरपश्चिमको लगभग सबै जिल्लामा गइसकेको छ र लुम्बिनी प्रदेशको एक जिल्लामा एउटा शाखा गएर जम्मा 42वटा शाखा छ। हाम्रो कार्यक्रममा सेयरधनीहरू 85,000 सदस्यहरू लगभग पुगिसकेको अवस्था छ। यो चाहिँ खालि संस्थाले चाहेर मात्र सम्भव थिएन, तपाईँहरूको पनि यसमा महत्त्वपूर्ण योगदान रहेको छ। र आगामी दिनहरूमा संस्थाले यस्तै सुविधाहरू सरले पनि भनिसक्नु भएको छ। जुन कर्जा लिएपछि जब गाउँघरबाट कर्जा लिनु र संस्थाबाट कर्जा लिनुमा कति फरक छ भन्ने कुराहरू अब हजुरहरूले पनि आकलन गरिसक्नु भएको छ होला। पहिला कर्जा लिन्थ्यो, बिमा थिएन, लिएको कर्जा जसरी पनि तिर्नुपर्छ भन्ने थियो। अब एकतिर आफ्नो परिवारको माया गर्ने मान्छेको चाहिँ निधन भएको छ, दुःख छ, पीडा छ, त्यसमाथि कर्जा कसरी तिर्ने, साहुको ऋण भन्ने त्यो पीडा थप नहोस् भन्नको लागि आफू त मान्छे आँखा चिम्लेर चाहिँ निदाएर जान्छ, बाँकी बचेकोहरूलाई त्यो दुःख पीडा नहोस् भन्ने हेतुले संस्थाले विगतदेखि हालसम्म यो बिमा योजना चाहिँ ल्याएर चाहिँ सुरुमा चाहिँ सदस्यहरूको मात्र बिमा हुन्थ्यो, कर्जा बिना सदस्यको निधन भएपछि मात्र हुन्थ्यो। त्यसपछि सदस्यहरूबाट नै ल हामी कर्जा लिन्छौँ र कारोबार गर्ने हाम्रो सबै श्रीमान हुनुहुन्छ, श्रीमानकै त्यस्तो अवस्था आइपरेपछि भव्य तव्य घटना भन्ने कुरा कसले कहाँनिर देखेको छ भन्ने हजुरहरूबाट नै कुरा आएकोले चाहिँ श्रीमानको पनि बिमा जति कर्जा लिनुभएको छ श्रीमानको निधनमा पनि कर्जा मिना आउने, जति लिनुभएको छ त्यति बराबर मिना आउने र सदस्यको हकमा कालगतले मृत्यु भएपछि जति कर्जा लिनुभएको छ त्यसको त्यति नै र 40% काजक्रिया भनेर चाहिँ सदस्यको हकमा दिने गरेको छ। र दुर्घटनाबाट मृत्यु भएपछि सदस्यको हकमा त्यसको जति लिनुभएको छ त्यो कर्जाको डबल र 40% काजक्रिया खर्च भनेर यो जुन कर्जा लिनुहुन्छ यसबाट सुविधा पाउनुहुन्छ। र अर्को जुन 8,000 पाउनु भएको छ आज, यो भनेको सदस्य सुरक्षण अन्तर्गत हजुरको प्रत्येक वर्ष 100 रुपियाँ माघको महिनामा यो कोषमा जम्मा हजुरहरूबाट जान्छ, कर्मचारीको 2 दिनको तलब जान्छ, त्यसमा जम्मा हुन्छ। र संस्थाको जम्मा नाफाको 10% त्यो कोषमा जम्मा भएर सदस्यको निधनमा 10,000 र सेयर लिनुभएको छ भने 25,000, 5,000देखि माथिको सेयर छ भने 25,000 काजक्रिया सदस्यको हकमा र श्रीमानको निधनमा 8,000, सुत्केरी सुविधा 1500-1500 अनि उपचार खर्च सुविधाहरू पनि यी धेरै किसिमका सुविधाहरू संस्थाले उपलब्ध गराइ आएको छ हजुरहरूमाझ। म धेरै लामो भन्दा पनि समय हाम्रो धेरै छोटो छ। म अन्तमा उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नु भन्दै।
समूहका सदस्य सरिता देवी राउलले किसान बहुउद्देश्यीय सहकारी संस्थाले यस्तो दुःखको समयमा लगाएको मलमपट्टि सदस्यहरूको लागि सराहनीय रहेको बताउनुभयो।
भोगेको हो। यो एकल महिला भन्ने शब्द कस्तो हुन्छ भन्ने कुरा त भन्नै सकिन्न। आज त्यो मनमाया ढुङ्गानालाई परेको छ। यो कुरा कसैलाई पनि नपरोस् भन्ने चाहना हो। केही पनि हाम्रै केन्द्रमा यस्तो घटना घटिराख्ने र म यस्तो कुरा बोल्न एकदम गाह्रो भएको छ, किनकि मैले भोगेको छु एक्लो परानी र एक्लोले कसरी गर्नुपर्छ, कसरी धाउनुपर्छ भन्ने कुरा त भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ, अरू दिदीबहिनीहरूलाई थाहा हुँदैन। उसले भोगेकै हुँदैन, उसले त के गर्छ, फलानु फलाना ठाउँमा हिँड्दै थियो, फलानाले फलानु काम गर्यो, फलानाले खाना कुडा काट्नभन्दा अरू केही सक्दैन हामी दिदीबहिनीमा। तर जसले भोगेको हुन्छ नि, यो अवस्था कसरी काट्ने, यो अवस्थामा हामीले आफ्नो छोराछोरी कसरी बढाउने भन्ने अवस्था आफू भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ। यो कुरा आज मनमाया ढुङ्गानालाई परेको छ। म त दस आँगला जोडेर भगवान् यस्तो कुरा कसैलाई नहोस्, बरु श्रीमान बचोस्, श्रीमती बस्नु नपरोस् यो संसारमा भन्ने प्रार्थना गर्छु। तर हाम्रै आँखा अगाडि, हाम्रै छिमेकमा, हाम्रै केन्द्रमा यो घटना घटिराखेको हुन्छ। त्यसैले हाम्रो केन्द्रमा थोरै भए पनि यति सुविधा गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो ऋण उहाँलाई तिर्न कति गाह्रो हुन्थ्यो, तर अहिले यो सुविधा र यो बिमाको सुविधा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर मेरो पालामा चाहिँ यो थिएन, मैले जसरी तसरी मैले किस्ता चुक्ता गरेको हो, तर क्रियाकाज खर्च भनेर मैले 8,000 रुपियाँ चाहिँ पाएको हो, तर यो थिएन। अहिले भएकोमा धेरै खुसी छु म। उहाँले तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ, एउटा बाबु छ, एउटा बाबु पनि के गरेर गर्थ्यो, केटाकेटी छन् घरमा होइन। यो धेरै राम्रो छ।
मिना भए धेरै राम्रो।
अझ यहाँभन्दा धेरै सुविधा र यहाँभन्दा अझ राम्रो होस् भन्न चाहन्छु। यो सुविधाले हामीलाई हर कुराहरू सब सहज छ। ऋण लग्दा पनि गाउँको ऋण लग्दा 5% तिर्थ्यौँ भनेपछि हामीले 14%, 15-16%भन्दा धेरै ऋण तिरेका, ब्याज तिरेका छैनौँ। ऋण लिनमा पनि सहज छ। यसमा धेरै राम्रो छ हाम्रो यो केन्द्रमा। फेरि कसैले किस्ता नहाल्ने दायाँ।
केन्द्र प्रमुख दीपिका विष्टले समेत मृतक ढुङ्गानाप्रति हार्दिक श्रद्धाञ्जली सहित शोक मन्तव्य दिनुभएको थियो।
आफ्नो हाम्रो संस्थाको किसान बहुउद्देश्यीय सहकारी संस्थाको नीति र श्रद्धाञ्जली सुविधा वितरणबारे केही कुराहरू राखिदिनु भएको थियो।
कार्यक्रममा बोल्दै वडा सदस्य राधा थापाले सुख र दुःखको समयमा सम्झने र सक्ने सक्दो सहयोग गर्ने संस्था किसान बहुउद्देश्यीय सहकारी संस्था नै भएको बताउनु भएको थियो।
अब यस्तै कुराहरू राख्नुभन्दा पनि अब
र आगामी दिनहरूमा तपाईँहरूले यस्तै कामहरू गरिराख्नुहोला भन्ने अपेक्षा गर्दछु सर। र यस अब आन्टीलाई अब थोरै भए पनि यति दिएर तपाईँहरूले हौसला दिनुभएकोमा र यही भन्न चाहन्छु सर। हस् त, धन्यवाद।
धन्यवाद। आफ्नो हाम्रो संस्थाको किसान बहुउद्देश्यीय सहकारी संस्थाको नीति र श्रद्धाञ्जली सुविधा वितरणबारे केही कुराहरू राखिदिनु भएको थियो।
कार्यक्रममा शोक मन्तव्य दिँदै सहकारीका तालिम विभाग प्रमुख नारायण चौधरीले मानिसको जीवनसँग पैसा र सहयोगले तुलना गर्न नसकिने भए पनि दुःखको घडीमा यो सुविधाले पीडित परिवारलाई थोरै भए पनि राहत हुने विश्वास व्यक्त गर्नुभयो।
अब यस्तै कुराहरू राख्नुभन्दा पनि अब
उहाँले किसान बहुउद्देश्यीय सहकारी संस्थाले जन्मदेखि मरणोपरान्तसम्म विभिन्न उमेर समूहका विभिन्न कार्यमा सहयोग तथा सुविधा प्रदान गर्दै आइरहेको समेत जानकारी गराउनु भएको थियो।
थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अपेक्षा गर्दछु।
घडीमा सरले अघि पनि भन्नुभयो, मान्छे जन्मेपछि मर्न निश्चित छ, रोकेर पनि रोक्न सकिँदैन। अब यसपछि आगामी दिनमा उहाँ हाम्रो जो सदस्य हुनुहुन्छ मनमायाजी, उहाँ चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्नुहुन्छ। विगतलाई बरु बिस्तारै बिर्सँदै जाने, आगामी दिनमा चाहिँ अब केटाकेटीको भविष्यको लागि के गर्न सकिन्छ त्यो कुरामा सोच्दै जानु होला। र हामीले जुन यो 3,08,000 रुपियाँ उहाँलाई सुविधाको लागि जो दिएछौँ, केही राहत होस् भन्नको लागि दिएछौँ। हामी मृत्युलाई पैसासँग तौल्न मिल्दैन। उहाँको जीवन त कति थियो कतिको, उहाँले समाजमा गर्नुभएको योगदान अतुलनीय छ, उहाँलाई सम्झना लायक छ। उहाँले समाजमा जति पनि गर्नुभएको थियो एकदम राम्रो गर्नुभएको थियो। अब त्यो कुरालाई एउटा सम्झनामा सीमित भयो। त्यसैले अब उहाँ हाम्रो म्याडम जो हाम्रै छिमेकी हाम्रै समाजको हुनुहुन्छ, उहाँलाई हामीले पैसा मात्रै दिएर सहयोग हुँदैन। उहाँसँग बोलीचाली लगाएर उहाँलाई उहाँको हौसला बढाएर उहाँको आत्मबल बढाएर पनि सहयोग गर्न सकिन्छ। त्यसैले म हाम्रो केन्द्रका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ अथवा हाम्रो छिमेकका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँलाई सहयोग गर्नुहोला भन्ने अपेक्षा लिएको छ। र संस्थाले सुविधा दिँदै गर्दा यो कार्यक्रम जो हामी अब संस्थाको एक किसिमको चाहिँ अब संस्कार नै हो। अब हामी धेरै ठाउँमा सबैको उसमा चाहिँ यो श्रद्धाञ्जली सभा गरेर सुविधा वितरण गर्ने भएकोले अब हामीले उसरी पुरानो घाउ उजाएको जस्तो हुन्छ, तर पनि अब यो सिस्टम भएकोले हामीले चाहिँ गर्नै पर्ने हुन्छ र अब आज पनि यो कार्यक्रम भएको छ। र सदस्यहरूलाई यो संस्थाको बारेमा मैले धेरै भन्नुपर्ने हुँदैन होला, सायद हाम्रो स्थानीय संस्था हो, लम्की बजारमै यसको केन्द्रीय कार्यालय रहेको छ र हामी सबै लम्कीचुहा नगरभित्रकै सदस्य भएको कारणले गर्दा धेरै कुरा तपाईँहरूले पनि यो संस्थाको बारेमा बुझ्नु भएको छ। यो संस्थामा अब सदस्यहरूको माग बमोजिम नै अब सुविधा, सेवा सुविधाहरू परिवर्तन गर्ने हो। जस्तै उहाँ म्याडमले भन्नुभयो कि योभन्दा अगाडि यो सिस्टम थिएन, मैले काजक्रिया खर्च मात्रै पाएँ, अहिले चाहिँ उहाँहरूले लिएको ऋण मिना भएको छ होइन। यो अझै पनि सदस्यहरूको सेवा सुविधामा अथवा सदस्यहरूको जीविका उपार्जनको क्रममा, उहाँहरूको आर्थिक रूपान्तरणको क्रममा उहाँहरूलाई के के सुविधा चाहिने हो, के के खाँचो पर्ने हो, उहाँहरूले माग गरे अनुसारको संस्थाले चाहिँ सकेसम्म परिवर्तन गर्ने प्रयास गर्छ। अब संस्थालाई डुबाउने गरी सुविधा दिएर त हुँदैन। अब संस्थाले पनि आफ्नो क्षमता अनुसार सदस्यको माग अनुसार चाहिँ सुविधा बढाउँदै जाने हो। त्यसै गरेर अहिले अब यो सिस्टम छ, यसपछि पनि अन्य अरू सिस्टम पनि अब सुधार हुँदै जानेछ। तपाईँहरूलाई म विश्वस्त गर्न चाहन्छु र तपाईँहरूको अब यो किसानको यो जन्मदेखि मरणोपरान्तसम्म जुन सुविधा छ, तपाईँहरूले सायद अब केन्द्र प्रमुख गोष्ठीहरूमा गएपछि सायद तपाईँहरू थाहा, कसैले जानुभएको छ भनेपछि सुन्नुभयो होला, नभए अब धेरै सदस्यहरूले अब यसरी केन्द्र केन्द्रमा आएर अब सरहरूले कतिको भन्नुहुन्छ त्यो कुरा मलाई चाहिँ थाहा भएन होइन। नभए हामी सुत्केरी सुविधा तपाईँहरूलाई पहिलो र दोस्रो बच्चाको लागि 500-500 रुपियाँ ए 1500-1500 रुपियाँको दरले दिन्छौँ, त्यो पनि तपाईँहरूलाई थाहै छ। त्यसपछि छोराछोरी पढ्न थालेपछि जेन्डर विद्यार्थी छ भनेपछि एसएससी परीक्षामा राम्रो अङ्क ल्यायो भनेपछि छात्रवृत्ति दिने चलन छ। त्यसपछि तपाईँको अब यो एकल महिलाहरूलाई चाहिँ कर्जामा 1% छुट, ब्याज छुट दिने चलन छ। त्यसै गरी उपचार खर्चको छ, तपाईँहरूको घातक रोग लागेपछि उपचार खर्चको लागि 10,000देखि 15,000 रुपियाँसम्म, यदि शल्यक्रिया गर्नु पर्यो कुनै भनेपछि त्यो शल्यक्रिया खर्चको लागि पनि दिन्छ। त्यसै गरी यो शरीरको कुनै अङ्ग परिवर्तन गर्नु पर्यो, फेर्नु पर्यो, मानव मृगौला फेर्नु पर्यो भनेपछि संस्थाले 50,000 रुपियाँ चाहिँ उपचार खर्चको लागि दिने गरेको छ। यस्तै गरेर हाम्रो चाहिँ अब कर्जा मुक्ति अन्तर्गत सरले अघि पनि भनिहाल्नुभयो, यो सदस्य सुरक्षण कोष प्लस के अरे ऋणको बिमा गरे हुन्छ। त्यो कोषबाट हामीले चाहिँ यो सुविधा प्रदान गर्ने गरेका छौँ। यो पैसा थोरै भए पनि मलमपट्टीको लागि हामीले चाहिँ म्याडमलाई के अरे वितरण गरेका छौँ। यसमा मान्छेको जीवन र पैसाको चाहिँ भ्यालु चाहिँ अब धेरै अन्तर हुन्छ। त्यसमा त्यो भ्यालुसँग नजोडिदिनु होला। के अरे हामीले जुन पनि अब हाम्रो जति पनि सेयर सदस्य अथवा आबद्ध भएका 85,000 सदस्यहरू हुनुहुन्छ, उहाँहरू लगायत उहाँको पछाडिका जेनेरेसन अथवा पछाडिका पिँढी जति पनि उहाँसँगैको आबद्ध हुनुहुन्छ, उहाँहरू सबै हामी के सोध्छौँ भनेपछि हाम्रो संस्थामा आबद्ध भइसकेपछि उहाँहरू हाम्रो परिवारको मान्छे हो र आज हामी एकजना परिवारकै मान्छे गुमाउन पुगेका छौँ र उहाँ चाहिँ हाम्रो यो एक किसिमको अभिभावक नै हुनुहुन्थ्यो। अब यसरी त्यो कारणले गर्दा हामीले यो श्रद्धाञ्जली सभा पनि गरेर गर्नुपर्छ र उहाँको एक किसिमको सिस्टम बसाउनुपर्छ भनेर संस्थाले चाहिँ यो किसिमको कार्यक्रम गरिराखेको छ। र अन्तमा म चाहिँ मृतक के अरे नन्दराज ढुङ्गानाज्यूको आत्माको चिर शान्तिको लागि गहिरो संवेदना प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।